लगभग 4 दिन भइसक्यो हैन, एकदम गाह्रो गाह्रो। 45 रुपियाँको औषधि पो हो त, कति महँगो पर्यो नि। Welcome to church of Rundu. एक दिनमा बिहान दिउँसो बेलुका 3 टाइम मिलाएर खानुपर्ने औषधि चाहिँ यो। 2025 देखि चाहिँ रोमानिया फुल्ली सेन्जन हुने भयो साथीहरू। परेवा कति धेरै रहेछ क्या यहाँ माथि त। गहुँ र मकै काट्ने मेसिनहरू सबै थन्काएर राखिसक्यो अब। तर सधैँ फाइदा हुन्छ भन्ने पनि छैन नि व्यापार बिजनेसहरूमा। अब हजुरहरूले यसो चाँडै निको होस् भनेर कामना गर्नु होला। Hello everyone, good morning दर्शन, नमस्ते एन्ड welcome back again. के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ होला नि हजुर सबैजना? म चाहिँ अलिकति सन्चो थिएन है साथीहरू, यो बिचमा यस्तो डेन्जर डायरिया भइदिरह्यो भने लगभग आज सुद्धा 4 दिन भयो है। एकदम मैले त आफै कम हुन्छ होला, केही भयो होला, कहिलेकाहीँ यसो पेट सफा हुनु पनि राम्रो हो स्वास्थ्यको लागि भनेर चुप्लाएर बसिदिएको, घट्दै घट्दैन त साथीहरू। त्यही भएर यसो अब मेडिकल जानु पऱ्यो, औषधि लिनुपर्ने हुन्छ, अनि त्यहाँको औषधि खानु पऱ्यो नि होइन। यस्तो चिसोमा पनि कस्तो डायरिया भइदिरह्यो भने अस्ति जुर्जु गएर मैले च्वाचेको मासु 1 किलो ल्याएर खाथेँ, त्यही मासु खाएकोदेखि मलाई यो प्रब्लम भएको छ। सायद त्यही मासुले गर्दा हो या अरू कारणले गर्दा हो, I don't know साथीहरू। तर डेन्जर डायरिया हान्दिएर यहाँ दिमाग खराब भइरहेको छ भने के खानै हुँदैन, अनि त्यो ऊ भइरहेछ। त्यही भएर त्यो बुङ्गुर मासु अलिअलि खाएको थिएँ, त्यस्तो भइसकेपछि शङ्का लाएर मैले त्यो मासु सासु चाहिँ ट्याक्क लाएर सबै हाम्रो यहाँ कुकुरलाई दिएको के, ट्याक्क खाइदिइसक्यो कुकुरले, पुरै सिद्धाइसक्यो झ्यापझुरुप पारेर। अनि मैले चाहिँ अहिले त्यो मासु खाएको छुइनँ, सायद त्यसैले गर्दा हो कि भन्ने एउटा आशंका, मनलाई सन्तोक होइन। के गर्नु त, अरू केही खाएकै छैन एक्स्ट्रा चिजहरू, त्यही खाएको दिनदेखि नै त्यस्तो कन्टिन्यू भइदिरह भने त्यही भएर गाह्रो भइरहेछ साथीहरू। अनि मेडिकल जान्छु, फेरि त्यहाँ ल्याङ्ग्वेज नबुझ्ला भन्ने पिर छ, तर टेन्सन छैन, मोबाइल छ नि त साथीहरू, के बच्छ टुवा टुवा गरेर मोबाइल छ नि त, ट्याक्क लाएर मोबाइलले ट्रान्सलेट गर्न सकियो भने चाहिँ अनि हरेक कुराहरू सम्भव छ, सहज हुन्छ नि त। त्यही भएर रोमानिया आउँदै हुनुहुन्छ या रोमानियामै हुनुहुन्छ भने तपाईँहरूले पनि यो गुगल ट्रान्सलेट भन्ने एप्स प्ले स्टोरबाट डाउनलोड गर्नुहोला, सहज हुन्छ हरेक कुराहरू यताउता गर्न, नबुझेको कुराहरू सोधपुछ गर्नलाई होइन। ट्याक्क लाएर त्यसबाट हामीले हरेक कुराहरू सेयर गरिरहेको हुन्छौँ। त्यही भएर तपाईँहरूले पनि गुगल ट्रान्सलेट भन्ने एप्स ट्याक्क लाएर मोबाइलमा इन्स्टल गर्नुभयो भने एकदम राम्रो है, बेस्ट अप्सन हुन्छ साथीहरू। अब यी साथी भनेको एउटा यो चम्पा चमेली साइकल छ, अब यो साइकल लिने ट्याक्क लाएर होइन, अनि जाने हो पसलतिर साथीहरू। यहाँ पैसा पनि बोकेको छु, लगभग 100-150 ल्याइ जति बोकेको छु, किनभने यसो टाइम मिल्यो भने यो साइड साइडको पनि मिलाउनु पऱ्यो भनेर क्या, लास्ट फोहोर देखिसक्यो भने कपाल पनि हुन त। अब यहाँको त्यो मिसिनले हानिदियो भने त हुन्छ नि, तर मिसिनले पुरै नन कि 1 नम्बर कि 2 नम्बर लाएर मात्रै हान्न जाने छ सर सर लाएर, अनि साइड साइडको मिलाउनु पऱ्यो भने अनि जानुपर्ने हुन्छ सैलुन, महँगो पर्छ कि पैसा फाल्नलाई। त्यही भएर अब सकेसम्म आफै गरौँ कि भन्ने सोच राखेको साथीहरू। अब सधैँ आफै गरेर पनि नहुने रहेछ, के गर्नु होइन। यस्तो कहिलेकाहीँ त हिरो बन्न मन लाग्छ नि त, अरे के अझ अस्ति त 40 रुपियाँ लिन्थ्यो भन्थ्यो, अब अहिले कति रुपियाँ लिन्छ I don't know साथीहरू, मेबी हेरौँ। त्यही पनि यहाँ पालो कुर्नुपर्छ कि, लास्टै झ्याउँछ कपाल काट्नलाई भने। पहिले तपाईँको पालो लिएर अनि आउनुपर्छ। जस्तै अब आज त्यहाँ खाली भयो भने काटिदिन्छ, खाली छैन भने अरूको टाइम टेबल छ भने काट्दैन, टाइम लिनुपर्ने हुन्छ। अब त्यो टाइम भनेको अब भोलिको नि हुनसक्छ या पर्सिको नि हुनसक्छ, कहिलेको टाइम दिन्छ थाहा छैन साथीहरू। गाउँमा चाहिँ एउटा यो गाह्रो छ कि कपाल काट्नलाई, सहरतिर पऱ्यो भए यसरी कुर्नु पर्थेन, यहाँ चाहिँ त्यो अवस्था छ। मेबी हेरौँ काट्न भ्याइयो भने काटौँला अझै, भएन भने चाहिँ अनि ट्याक्क लाएर अब आएर रुमतिर ठन्डा आराम भएर बस्नुपर्ने हुन्छ, किनभने चिसो एकदम बढिया छ, 4 डिग्री सेल्सियस छ। त्यही पनि के अरे यसपालि अहिलेसम्म कति दिन भइसक्यो घामको अनुहार देख्न पाएको छैन, अनि हिउँ पनि पर्या होइन, खालि पानी परेछ परेछ परेछ। आज पनि पानी पर्ने मौसम देखाउँदैछ, बेलुका फेरि मेरो ड्युटी जाने टाइममा पानी पर्ने अवस्था देखिरहेको छु कि मैले वेदर चेक गरेको त यार दिमाग खराब छ भने यार, साइकलमा ड्युटी जानुपर्ने हुन्छ होइन। यस्तो चिसोमा पनि पुरै डायरिया भएर दिमाग खराब भइरहेको के, यो चिसोमा पनि डायरिया हुन्छ र भने है, गरिबमा पो अब के के भयो भन्नु, खानपिनले गर्दा हुनसक्छ या पानीले गर्दा नि हुनसक्छ। त्यही भएर अब यसो पानी पनि बोतलको पानी खानुपर्ने अवस्था देखिरहेको छु मैले पुरै के तपाईँको। अब एक दिन होइन 2 दिन भए पो यसो हो, कहिलेकाहीँ त हुनु पनि पर्छ स्वास्थ्यको लागि राम्रो हो क्या, त्यो पेट पनि सफा हुन्छ नि त। अनि नन स्टप कन्टिन्यू लगभग 4 दिन भइसक्यो होइन, एकदम गाह्रो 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 फिलिङ्स भइरहेको साथीहरू। अब मेडिकल जान्छु, औषधि लिन्छु, के के हुन्छ हुन्छ। ल सही हो, दिइरहेको छ दह्रो तालमा ट्याक्क लाएर है। माहौल हेर्नु न यार यो रुन्डोको, my God, बाहिर निस्किनै पाएन भने साथीहरू। म त कुखुरा ओथाएर बस्या हुन्छ नि चर्को भइसक्यो भने ड्युटी जाने बेला मात्रै हो बाहिर निस्किने, अन्त छैन साथीहरू। छु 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 छु, त्यही नि हिजो सन्डे परेको, घर पछाडिको आमैले आधा लिटरको बोतलमा चुइँका ट्याक्क भरेर दिएको थिएँ, टक्क हल्का हानिदिएको त ल रिम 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 भएर मस्तसँग निदाएछ, सुक्कै हुने त यार। त्यो हो नि पारा होइन, सुत्नुपर्छ कि साथीहरू। कस्तो जाडो छ यार। एउटा मेडिकल त यहाँ छ, यहाँ छिर्छु पहिला के भन्छ होइन, अनि अर्को मेडिकल पनि उता एक दुईवटा मेडिकल छ उता।
एउटा मेडिकल चाहिँ यहाँ पनि रहेछ के, फार्मासी लेखा हुन्छ है, हेर्न सक्नुहुन्छ। खुल्ला चाहिँ छ होला, बत्ती बलिरहेछ। आइज welcome to ल मेडिकल। अब यहाँ गएर एकचोटि देखाउँछु ट्याक्क लाएर। देखाउनु त के देखाउनु पऱ्यो र, औषधि माग्ने हो, यसो यसो प्रब्लम भएको छ भनेर। छेरपट्टिको डायरियाको औषधि मागौँ, त्यसपछि अनि देखा जाएगा साथीहरू। Welcome to. कोही हुनुहुन्छ कि हुनुहुन्न, भिडियो नखिदिउँ रे कि अझ। औषधि लियो साथीहरू, ट्याक्क लाएर 3 थरीको औषधि पो दियो होइन। कति दिन भयो भनेर सोध्दै थियो, मैले त अब 4 दिन भइसक्यो भनिदिएको होइन। ट्याङ औषधि पनि झ्याम्मै दिएर भनेको यार। आमा, 45 रुपियाँको औषधि पो हो त, कति महँगो पऱ्यो नि यार। नेपालमा भएको भए एउटा ट्याब्लेट दिएर साइड लाग्थ्यो होला, यहाँ त अब 4 दिन भइसक्यो, यो सबै खानुपर्छ के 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 भनेर 45 रुपियाँको ट्याङ्ग लाएर औषधि भिडाइदिइहाल्यो हाम्रो सिस्टरले। यस्तै हो पारा साथीहरू। अब सेकेन्ड स्टेप भनेको कपाल काट्ने ठाउँमा जानुपर्ने छ। मेबी let's see, हेरौँ, कपाल काटिदियो भने काटिदियो, नकाटे देखा जाएगा। जाडो महिना छ, यसै पनि खासै फरक पर्दैन नि त होइन। सही हो साथीहरू, झुन्डा यो 45 रुपियाँको भनेपछि 12-1300 समथिङको यार। आमामामा, औषधि पनि यत्रो औषधि खानुपर्छ है। 1300को औषधि भनेको कम हो त यार। नेपालमा भएको भए होइन 50 रुपियाँको 100 रुपियाँको ट्याब्लेटले काम चलाउ भइसक्थ्यो होला। यहाँ यस्तो छ भने हरेक चिजहरू औषधिहरू त महँगै हो कि यहाँ चाहिँ, तर राम्रो त राम्रो हुन्छ भन्छ होइन, तर महँगो त एक्सपेन्सिभै छ कि औषधिहरू चाहिँ। अब 4 दिन भयो भनेको खानुपर्छ भन्छ यत्रो औषधि। एउटा औषधि चाहिँ दिनको एउटा रे, अनि अर्को औषधि चाहिँ दिनको 2 टाइम खाना खाइसकेपछि, अनि अर्को औषधि दिएको छ फेरि दिनको 3 टाइम खाने औषधि पनि छ। 3 थरीको औषधि 3 स्टाइलले खाने है, बवाल हो है सिस्टम यहाँको। तर कडा त कडा हुन्छ क्या यहाँको औषधिहरू त, व्यापक कडा पनि हुन्छ, अनि झ्याम्म लाग्दिन्छ, अनि मस्त निको पनि बनाइन्छ कि। सही हो साथीहरू, अब पुगौँ ट्याक्क लाएर आज हाम्रो डेस्टिनेसन कपाल काट्ने ठाउँ है। ठ्याक्कै चर्चको छेउमा छ फेरि, टक्क चर्च पनि घुम्न पाउने भयो आज एकछिन भए पनि यसो हल्का रमाइलो। सही हो, सही हो। जाडो हेर्नु न, जाडो, आमामा, हिउँ नपरेर पत्ताहरू चाहिँ सबै झरेर पुरै नाङ्गो भइसक्यो प्रुन्डु यार। तर हिउँ नपर्दाखेरि चाहिँ गाह्रो छ अरे के अझ। रोमानियाको धेरै ठाउँमा हिउँ परिसक्यो यार, यहाँ किन नपरे होला अरे के अझ। हेर्नु नि यहाँ आकाश चाहिँ खुलेकै छैन फेरि, यस्तै कति दिन भइसक्यो कि। धन्न अहिले चाहिँ पानी नपरे भएर मात्रै हो, नत्र पानी परेर रुमबाट बाहिर निस्केर प्रुन्डु घुम्न सक्ने कुनै अवस्थै छैन साथीहरू। यस्तो छ अवस्था है। सही हो। हाम्रो यो नगरपालिकाको नयाँ अफिस पनि यहाँ सञ्चालन चाहिँ भएको छैन, जे होस् बनिसकेको छ। अब कहिलेदेखि सञ्चालनमा आउँछ I don't know साथीहरू होइन। हेर्नु नि यहाँनिर यस्तो दामी बनाएको छ है, नगरपालिकाको न्यू अफिस हो यो चाहिँ साथीहरू। बबाल। यहाँ चाहिँ फेरि चारवटा बाटो छ यहाँ चारतिर। आज मान्छेहरूको भिडभाड के गर्नु लागेको छ यहाँनिर। नगरपालिकाको पुरानो अफिस छ कि त्यहाँनिर, त्यही भएर लागेको हुनसक्छ मेबी होइन। सही हो। अब आमामामा कस्तो यार, मुखबाट बाफै निस्किरहेको साथीहरू, यस्तो चिसो छ नि। ए पारा हेर्नु न, हाम्रो कम्पनीको ज्याकेट लगाएर बुढी माम हाँस्दै हिँडेका छन्, के गर्नु, यस्तै हो पारा अरे के अझ। गोजीमा दाम छैन मेरो। यो चाहिँ सरकारी हस्पिटल यहाँको होइन। यहाँ चाहिँ चेक जाँचहरू चाहिँ निःशुल्क हुन्छ, अनि औषधि किन्नको लागि चाहिँ पसलमा पठाइन्छ फेरि पुर्जी काटेर, अनि झ्याम्म पैसा लिइदिन्छ कि। हेलो, पछाडि कराउँदैछन् हाम्रो यहाँ प्रुन्डुका ब्रदरहरू। सही हो। हेर्ने है कपाल काट्ने हाउस कस्तो दामी छ, तर बन्द छ जस्तो लाग्यो यार, किनभने बत्ती बलेको छैन भित्र, मान्छे छैन जस्तो छ साथीहरू। अगाडि यत्रो महँगो गाडी राखेको छ, मेबी आश गरौँ भर नपरौँ, छैन क्या यार, साँच्ची यार छैन ला, बन्द रहेछ नि त साथीहरू। गाह्रो छ मलाई पनि। अब यही ठाउँमा चर्च छ फेरि, ट्याक्क हेर्न सक्नुहुन्छ यस्तो दामी दामी। हेलो, दामी चर्च। साइकल त मैले त्यहीँ राखिदिएँ यार, ए जेसुकै होस् खाली बल्ली कसले लान्छ र कबाडी साइकल होइन। सही हो। यहाँ यस्तो ठाउँ दामी ठाउँ देखाइदिउँ भनेर नि आएको बेलामा। प्रुन्डुको चर्च भनेको यो एउटा छ, अनि अर्को पनि रहेछ एउटा भित्र गल्लीमा, तर त्यो चाहिँ खासै कार्यान्वयनमा आएको देख्दिनँ। यहाँको चाहिँ मान्छेहरू चाहिँ बेला बेलामा यहाँ प्याक भइरहेको हुँदो रहेछ कि। यो यहाँ बिएसए गर्नु पऱ्यो भने क्या मजाले लाइन लाएर आउँछ यार चर्चमा। यता फेरि कुकुरहरू टन्नै छ क्या फेरि, हुन त चिसोमा भित्र बस्यो होला। यहाँको फुलहरू पनि सबै काटेछ साथीहरू यार। बबाल ल, welcome to Church of Prundu साथीहरू। अझै बत्ती बल्दाखेरि दामी देख्छ क्या राति राति, बट अहिले छैन बत्ती, निस्किदिउँ किनभने यो शान्त क्षेत्र होइन, जे होस् न जे भए पनि यहाँको मान्छेहरूको धार्मिक स्थलमा आएर हल्ला गरिदिने काम नगरौँ। यहाँको फेरि त्यो चर्चमा पूजा गर्न के भन्छ, पास्टर सास्टर के के भन्छ नि मेन, त्यो मान्छे सबै यो घरमा बस्नुहुन्छ के, अनि यो भित्र हुनुहुन्छ होला मेबी, त्यही भएर हल्ला धेरै नगरिदिउँ साथीहरू। अब कपाल काट्ने यहाँ छैन, अर्को एउटा पसल पनि छ, उता पनि छ अनि उता पनि छ, त्यहाँ पनि राउन्ड हान्छु। अब भेट्यो भने भेट्यो, नभेट्यो भने सिधै रुमतिर चल्दिने हो साथीहरू। औषधि खाएर बस्नुपर्ने छ। अहिले कतिखेर पेट काट्छ थाहा नै नहुने कि, कटक्क पेट खान्छ एकैचोटि, अनि दौडिहाल्नु पर्ने हुन्छ टोयलेट खोज्दै। गाह्रो छ मलाई नि, गाह्रो छ। आज कपाल काट्ने कामको चाहिँ प्रगति भएन साथीहरू। टक्क जुङ्गा चाहिँ फालिदिएँ है, मेसिनले घ्वार्र हानिदिइहालेँ। यो कपाल पनि अब हेरौँ, आज त छैन रहेछ, अरू पसलहरू पनि बन्द, खै यिनीहरू पनि सल्लाह गरेर बन्द गर्ने हो कि के हो। हुन त हतपत दिनभरि खोल्दैन कि यहाँको कपाल काट्ने मसिन के अरे पसलहरू, किनभने गाउँको पसल हो नि त, अनि त्यही भएर नि बन्द भयो होला मेबी होइन। अरू पसल पनि घुमेर आएको छैन साथीहरू, सबै क्लोज बन्द रहेछ। अब मेबी भोलि पनि एकचोटि चेक गर्छु, भयो भने काटौँला, भएन भने मिसिन लगाइदिने हो, ट्याक्क 2 नम्बर हानिदिने हो, सर्लक्क एक नासले हानिदिने हो क्या साथीहरू। कपाल यस्तो गाजाङ गुजुङ भइरहेको कपाल यहाँ बिजोग भइरहेको क्या, त्यही माथि चाया परेर लास्टै गाह्रो के टोपी लाउने बानी होइन। अब जाडोमा टोपी लाउनै पनि पऱ्यो नि, नलाइ हुँदैन, ड्युटी फेरि बाहिर बाहिर दौडिनुपर्छ अनि होइन। कपाल हेर्नु नि है, यता गाजाङ गुजुङ यता गाजाङ गुजुङ, त्यही भएर सर्लक्क अब भोलि भेटे भेट्छ, नभेटे 2 नम्बर ब्लेड हान्ने हो, मेसिनले एक नासले पहिले जस्तै घरेर पारिदिने हो मेबी होइन। भोलि भेटोस्, टक्क यो साइड साइड मिलाउन पायो भने यसो अलिकति दामी दामी देखिन्थ्यो होइन, पैसै खर्च भए पनि। अब काट्नै नपाइसकेपछि के गर्नु त अनि होइन, पसल बन्द भइसकेपछि कसको के नै लाग्छ र। यस्तै हो साथीहरू, यस्तै हो। जाडो छ साथीहरू, जाडो छ, भर्खर आइपुग्यो लास्टै झ्याउ के, बाहिर बाहिर हिँड्न पनि यस्तो अल्छी लाग्छ कि कहीँ जानै सक्ने अवस्थै छैन। भित्र पुरै अन्धकार, फेरि कोठा कोठामा बस्ने हो ढुक्क तालले साथीहरू। इस मेरो हेर्नु नि यहाँनिर फेरि यो पानी परेर साग कस्तो राम्रो फक्रेर आयो कि रायोको साग चाहिँ अहिले पछिल्लो पटक हेर्नु त यहाँ। अस्ति नि धनियाँ यहाँको खाइहालेँ, धनियाँ यस्तो मजाले सबै सुकिहाल्यो, चिसोले कस्तो नराम्रो मर्दो रहेछ नि त धनियाँ त। अनि रायोको साग चाहिँ अलि अस्ति पानी कन्टिन्यू परेको नि त केही दिन, अनि रायोको साग चाहिँ मजाले फलिरहेको भने साथीहरू। अब फेरि एक छाक यसो पुग्ने भयो। उतातिर हेर्नु अझै सानो सानो अझै फल्दैछ त्यतातिर, ऊ त्यो कुनामा सानो सानो निस्किरहेछ के। यस्तै हो साथीहरू, औषधि लिएर आयो यार। एउटा औषधि 25 रुपियाँको रहेछ, एउटा 10 रुपियाँको, अर्को पनि 10 रुपियाँको। अब ल्याइ भनौँ न के रुपियाँ भन्नु होइन, यहाँ त ल्याइ चल्छ नि त साथीहरू। ट्याक्क हेर्नु न है, यो चाहिँ 25 रुपियाँको रहेछ। यो चाहिँ बिहान बेलुका खानु भनेको छ, यहाँ लेखेको छ 1 दिमिना छ 1 सिएरा भनेको बिहान बेलुका खाने। यो चाहिँ बेलुका एउटा खाने, यो हो के 3 टाइम खाने चाहिँ, यहीँ 3 टाइम, एक दिनमा बिहान दिउँसो बेलुका 3 टाइम मिलाएर खानुपर्ने औषधि चाहिँ यो हो साथीहरू। एउटा यहाँ 25, यो 10 10 गरेर टोटल 45 रुपियाँको औषधि ल्याइयो। यस्तै छ पारा। अब त रोकथाम होला नि मेरो छेरपट्टि डायरिया होइन। गाह्रो छ, गाह्रो छ। भात खान पाएको छैन स्वाट्ट दौडिहाल्नु पर्ने, भात खान पाएन के खान पाएन स्वाट्ट दौडिहाल्नु परिहाल्ने के। अनि पेट एक्कासी कटक्क खाने। अनि राति पनि तपाईँको यसो हुन्छ नि ड्युटीमा बसिरहेको हुन्छ, अनि यसो ढल्किरहेको हुन्छ मोबाइल हेरेर, टोयलेट लागेको थाहा नै हुँदैन, पेट कटक्क काटेर दौडिहाल्नु पर्ने अवस्था भने बोतल बोकेर हेर। गाह्रो छ हजुर, गाह्रो छ। त्यही भएर औषधि लिएर आइदिएको। एक दुई दिन भएको भए मैले वास्ता गर्थिनँ कि, 4 दिन भइसक्यो कन्टिन्यू, त्यही भएर अलिकति केयर त गर्नु पऱ्यो नि होइन साथीहरू। टक्क लाएर फेरि ड्युटी सकेर आउँदै थिएँ हिजो अस्तिको दिन मैले यो भेटिरहेको बिचरा कुन चाहिँ हुन त ट्र्याक्टरको लक होला यो होइन, अब आफ्नै कम्पनीको हो कि के हो थाहा छैन, लगेर कम्पनीमा छोडिदिन्छु। ट्र्याक्टरहरूमा काम लाग्यो भने काम लाग्छ नि त, त्यही भएर लिएर आएको नि होइन, किन छोड्नु भनेर। आफ्नै ट्र्याक्टरको हो कि न के थाहा होइन, आफ्नै कम्पनीको ट्र्याक्टरहरू गुडिरहने एरिया हो नि त यो त फेरि धेरै जस्तो, त्यही भएर अब लगेर कम्पनीमा छोडिदिन्छु यो पानी लिन जाँदाखेरि। अनि टक्क लाएर काम लाग्यो भने काम लाग्न सक्छ मेबी होइन। त्यस्तै हो साथीहरू, पुरै हेर्ने झ्याम्मै पुरै यस्तो बोर लाग्दो दिन कि यस्तो उराठ लाग्दो दिन होइन। अनि अगाडिको पत्करहरू सबै सोरेर सफा गरिसकेपछि कस्तो राम्रो देखिएको छ। अनि फेरि यहाँ बोराहरू चाहिँ यहाँ ल्याएर राखेको छ कि बढी भएको बोराहरू यो ठुल्ठुलो यस्तै धोक्रोमा हालेर लिएर गएको कि पत्करहरू चाहिँ सबै यस्तो मजाले सफा हानेको छ नि अहिले त, यस्तो क्लिन भएको छ। त्यही पनि झरिसक्यो फेरि अर्को नयाँ पत्ता कम थियो त यहाँ पुरै थाक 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 यहाँदेखि उहाँ यतादेखि उतासम्म, अहिले जस्ट क्लिन भएको छ साथीहरू। यस्तै हो हाम्रो प्रुन्डु, हाम्रो प्रुन्डु प्रुन्डु। डिसेम्बर लागिहाल्यो साथीहरू, हेर्दा हेर्दै यो वर्ष पनि अब सिधो 25 लाग्ने भयो। 25 लाग्यो लगतै रोमानिया फुल्ली सेन्जनमा जोइन हुँदै पनि छ है। विभिन्न अनलाइन प्लेटफर्महरूमा वेबसाइटहरूमा यो न्युजहरू आइसकेको छ। 2025देखि चाहिँ रोमानिया फुल्ली सेन्जन हुने भयो साथीहरू। अब फाइदा बेफाइदा भनेको त्यस्तै होइन, हाम्रो लागि काम गर्नेहरूलाई त के हुनु र होइन, त्यो अब ट्राभल गर्नेहरूलाई चाहिँ सहज हुने भयो। या इलिगल साथीहरू पनि कोही हुनुहुन्छ भने पनि अब यहाँबाट अन्त मुभ हुनुपर्ने भयो भने पनि तपाईँको मजाले गाडी चढेरै ढुक्कले जान पाउने भयो। त्यति चाहिँ फ्री हुन्छ कि एउटा फुल्ली सेन्जन भइसकेपछि ल्यान्ड बोर्डर खुल्छ। ल्यान्ड बोर्डर खुलिसकेपछि हामी सहजै गाडीमा पनि यात्रा गर्न नो प्रब्लम साथीहरू। इलिगलहरूलाई त्यो एउटा विभिन्न 2000, 2500, 3000 युरो तिरेर जाने अवस्थाको चाहिँ अन्त्य हुन्छ साथीहरू। अरू त त्यस्तै हामी काम गर्नेहरूलाई त खै के प्रगति के नप्रगति के भन्नु अब होइन। ल यो भित्र को छिरेछ क्या यार? यो ढोका मैले लगाएर राखेको हुन्थेँ, आज ढोका कसरी खुल्यो यार? चोर छिर्छ क्या हो राति म नभए बेलामा? अचम्म लाग्यो। यो ढोका बन्द थियो साथीहरू, साँच्ची हेर्ने म दङ्ग परिरहेको छु यार, कसले खोल्यो? के छ भित्र? हैट, माकुराको जालो फेरि यस्तो डेन्जर छ। त्यस्तो के गडबड त भएन नि यहाँ, हुनु त छैन साथीहरू। ढोका त मैले लगाएर राखेको हो, यो यसरी लाग्छ ढोका। ए हावा हुरी चलाएको थियो नि त, हुरी हावा हुरी, त्यो हावा हुरीको प्रेसरले हान्दाखेरि चाहिँ यो खुल्या हुनसक्छ होइन। यो घर देखेर चाहिँ लास्टै डर लाग्छ कि कुनै ब्ल्याट झऱ्यो भने अर्को आपत हुन्छ। यो पछाडिको अस्ति नै यो काटेको हाँगा पनि पुरै हेर्नु न, उतापट्टिको पुरै नाङ्गो भएछ। यो पनि काटिदिनु पर्ने काट्नु त, तर माथि जान सक्ने अवस्थै छैन साथीहरू। हेर्नु त्यहाँ यत्रो दाउरा वाल छ्याल छ यहाँ, कहिले आगो ताप्नु जीवनले अब यो दाउराले होइन। यस्तै साथीहरू, आइया गाह्रो छ, गाह्रो छ, गाह्रो छ। भित्र छिर्छु अब बस्छु आनन्दले। औषधि चाहिँ यसो चपाइहाल्नु पऱ्यो अलिकति केही खाएर, टक्क तातो चिया सिया बनाउँछु, पप लिएर आएको छु, अनि पप र चिया खान्छु, अनि ट्याक्क लाएर औषधि खान्छु। एक लटको औषधि अहिले खाइदिइहालौँ न होइन, किन ढिलो गर्ने कि। पानी पनि रोकिनु ठ्याक्क लाएर अनि साइकल लिएर टाफ खुले लाम कसिहाल्यो साथीहरू है। किनभने अघि केही बेर अगाडि सिमसिम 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 झरी पर्दै थियो, अनि पानीले भिज्ला भन्ने डर लागिरहेको थियो। अनि बाहिर हेर्दै बसेको कतिखेर पानी अलिकति कम होला कि के होला कि, अब पानी रोकिएन भने छाता ओढेर भए पनि आउनुपर्ने अवस्था हुन्थ्यो भनेर होइन। एकछिन अगाडिसम्म सिमसिम सिमसिम, खासै ठुलो होइन कि फेरि सिमसिम झरी पर्दै थियो फुत्त, अनि एकछिनमा त झ्याप्प रोकिहाल्यो, ट्याक्क साइकल लिएर हिँडिहाल्यो साथीहरू। 4:30 पनि भएको छैन कि अहिले, अनि निस्किनु पऱ्यो नि ड्युटी होइन। फेरि पानीले दन्काइदियो भने यस्तो गाह्रो हुन्छ फेरि, लास्टै के लास्टै हिलोमा ग्याजाङ गुजुङ, त्यही माथि चिसो फेरि यस्तो छ होइन। त्यही भएर अनि पानी कति बेला रोकिन्छ यसो खानासाना खाएर रेडी भएर बस्नुपर्ने हुन्छ। ट्याक्क दौडिहाल्यो साथीहरू। अस्ति केही दिन त भिजी भिजी पनि आउनु परेको थियो, धन्न छाता छ, छाताले फेरि कति नै धान्ने हो र, माथिको आधी भाग त धान्छ नि, तलतिर सब पानीले हानिहाल्छ, चुटिहाल्छ साथीहरू है। टक्क यो ड्युटी आजभोलि चाहिँ यही डब्बामा बस्नु परेको छ होइन। ट्याक्क यो वरिपरि कम्पाउन्ड वरिपरि यसो सेक्युरिटी बस्नु परेको छ, केही छैन वरिपरि टेन्सनै साफ छ साथीहरू यहाँ आइसकेपछि होइन। यो चिसोमा अनि यो साइडतिर ट्र्याक्टरमा पऱ्यो भने चाहिँ लास्ट गाह्रो हुन्थ्यो, तर अब छैन, मेबी ट्र्याक्टरको कामसाम अब लगभग छैन क्यारे है। उतातिर फेरि के फलिसकेको छ हेर्नु नि, त्यो हरियो छ भने त्यो साइडमा कति चाँडो फलिसक्यो, सायद त्यो गहुँ नै छरेको थियो होला, त्यो उम्रिसक्यो कि अगाडि छरेको। अब यो चिसोमा हिउँदले छोपेर भित्र मुनि बसिरहन्छ तै पनि केही हुँदैन भने हिउँ सकेपछि फेरि मार्चतिरबाट फेरि मजाले फक्रेर आउँछ यो गहुँको बोटहरू। साथीहरू हेर्नु नि यहाँ हिलो यस्तो हिलेयाम हुन्छ फेरि एरिया पुरै पानी परेर दिमाग खराब हुने के है। यस्तै हो साथीहरू। टक्क लाएर यहाँ फेरि हाम्रो बन्दै गरेको नयाँ अफिस घरको माथि माथि यहाँ परेवाको गुँड टन्नै रहेछ, परेवा गुर गुर गरिराखेको कस्तो मिठो साउन्ड लाग्छ क्या परेवाको है। आहा ऊ ऊ ऊ कस्तो मिठो परेवा कति धेरै रहेछ क्या यहाँ माथि त, कस्तो मजाले बनाएको हेर्नु नि घर पनि माथिपट्टि पुरै काठै काठ हालेर यार, अनि माथिबाट ढलान पनि हानिदिने कि यिनीहरूले, कस्तो डेन्जर गर्ने कि घर चाहिँ खतरा बनाउने हो साथीहरू। ट्याक्क हेर्न सक्नुहुन्छ। इस यो चाहिँ औषधि छर्ने ट्याङ्की हेर्नु न, ट्याङ्की नेपालको ग्यास ट्याङ्की भन्दा पनि ठुलो छ कि, कत्रो लामो छ क्या फेरि। उहाँदेखि अर्को फेरि टाउको चाहिँ ट्र्याक्टरको टाउकोले चलाउँछ क्या फेरि, किनभने खेतको बिचतिर जानुपर्ने हुन्छ, अरू अब टेलरहरूले तानेर लिएर गयो भने फस्छ नि त, डर छ नि, डर हुन्छ नि त, फस्ने डर। त्यही भएर ट्र्याक्टरमा लिएर गइसकेपछि जहाँ पनि गोर रङ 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 दौडिहाल्छ हिलो बाटोमा होइन, टेन्सनै भएन नि साथीहरू। उतातिर हेर्न सक्नुहुन्छ गहुँ र मकै काट्ने मेसिनहरू सबै थन्काएर राखिसक्यो, अब कामसाम सब तमाम भइसक्यो साथीहरू। ढुक्क अब सिजन सक्यो भनौँ न अब होइन। यस्तै छ साथीहरू। ट्याक्क लाएर यतातिर घ्याम्पाको एरिया वरिपरि बस्ने हेर्ने कामै यही हो अब है, केही छैन साथीहरू, ढुक्क छ साथीहरू। माथि हेर्नु नि त्यहाँ अटोमेटिक बत्ती बलिसक्यो टुप्पोमा है, सही हो। यहाँ बस्यो भने चाहिँ सर्लक्क सबै देखिने रहेछ कि, यसो कोही आयो भने साउ आयो भने पनि होइन ट्याक्क देखिहाल्ने। अनि माथि आइदिएको, तर चिसो छ साथीहरू, अब बाहिर धेरै नबस्ने, एकछिन यसो राउन्ड हान्नमा राउन्डमा हिँडिदिएको थियो, त्यही भएर यसो माथि चढेर पनि हजुरहरूलाई यहाँबाट यसो भ्यू पोइन्टहरू देखाइदिउँ भनेर मात्रै हो साथीहरू। अब जान्छु त्यही दबामा गएर बस्छु अगाडि गेटनिर, ढुक्क हुन्छ। अनि ड्युटी त्यहीँ हो बस्ने, जे गरे पनि त्यहीँ हो गर्ने होइन। यस्तै छ साथीहरू। यो सन्चो नभएर फेरि यो डायरिया भएकोदेखि होइन यस्तो कमजोर फिलिङ्स भइरहेछ कि तपाईँको खानेकुराहरू पनि फुल्ली रूपमा क्या जति पहिला खान्थ्यो नि त्योभन्दा तपाईँको 50% घटेको छ कि।
रुच्दै रुच्दैन भने बनाउनु त म बनाउँछु होइन, खाँदै गयो खाँदै गयो के हुन्छ हुन्छ भने मुखै बिग्रिने, पेटै के भए जस्तो हुने। अनि त्यही भएर रुच्दै नरुच्ने आजभोलि दिमाग खराब भइरहेछ साथीहरू। अनि त्यसले गर्दाखेरि अलिकति एनर्जी पनि छैन के, एनर्जी पनि लस भए जस्तो फिल भइरहेछ क्या साथीहरू। के गर्नु होइन, त्यो डाइरिया भइसकेपछि त्यस्तै त हो नि, पुरै नन स्टप गएको गइ गएको गइ। धन्न आज औषधि लिएर आएको छु, अब मेबी एक दुई दिनमा राम्रो हुन्छ भन्ने आशा गरौँ। एक दुई दिन त नभनौँ, दुई चार दिन लाग्ला कि होइन, 3-4 दिन नन या थट। मैले त एक दुई दिन भएर पहिला पनि भइरहन्थ्यो कि यस्तो, एक दुई दिन भएर रोकिएला, पेट सफा हुन्छ, राम्रै हो, पखाला लाग्नु पनि भन्ने लाग्थ्यो मलाई। तर यसपालि चाहिँ अलिकति लङ गएको भएर चाहिँ अनि एक दुई दिन त खासै के भएको थिएन, यो 3-4 दिनको दिनमा आइसकेपछि चाहिँ एकदम एनर्जी नै पुरै फुल्ली लस भएको जस्तो फिल्स आयो कि। अनि त्यही भएर आज जेसुकै होस् औषधि ल्याएर खाइदिन्छु, अनि त्यसपछि कन्ट्रोल औषधि ल्याएर भयो भने कन्ट्रोल गर्नै पऱ्यो भनेर उ गरे हो कि, नत्र हतपत औषधि के खानु भने जस्तो लाग्थ्यो। यस्तो डाइरिया हुँदाखेरि खासै होइन, यस्तो ठुलो डाइरिया भएको थिएन नि त अहिलेसम्म मलाई। अनि त्यही भएर यसपालि चाहिँ कन्टिन्यू धेरै दिन भयो कि, एक दुई दिन त नर्मल्ली हो, हुन्छ कहिलेकाहीँ त्यस्तै हुँदाखेरि पेट पनि सफा हुन्थ्यो, ज्यान पनि हल्का हुन्थ्यो कि, त्यो हुन्छ होला भनेर बसेको भएन साथीहरू। अनि एनर्जी नहुँदाखेरि तपाईँको यो साइकल पाइडल हानेर यहीँसम्म आउनलाई पनि मलाई यस्तो गाह्रो फिल भइरहेको कि, अब त्यस्तै हुँदो रहेछ होइन। त्यही त हो नि, अब सन्चो नभए बेलामा एनर्जी कहाँबाट आउनु, धन्न साइडमा ड्युटी परेको छैन, अहिले यहाँ डब्बामा बस्नु पऱ्यो भएर यस्तो आनन्द भएको छ नि। अब यस्तो बेलामा साइडमा बस्यो भए त ज्वरो आएर के के भइसक्थ्यो यार, अहिले पनि ज्वरै आउला जस्तो हुने क्या साथीहरू। अब के गर्नु, त्यस्तै छ है। अब ठिकै छ, अब टक्क डब्बामा जाने बस्ने हेर्नु न, फेरि बाटो हिँड्ने बाटो पनि छैन, अब यतैबाट जानु पर्ला। पुरै हिलो हिलो क्या छ, तात्तातै हिलो हिलो होइन, यस्तो छ है, के गर्नु। यहाँको काँटा यो चाहिँ हाम्रो ट्याक्क कति लामो लामो सबै गाडीहरू यहाँ वेट गर्छ के, मकै सकै लानु पऱ्यो भने होइन, झ्याप्प गाडीहरू किन्न आउँछ, खाली गाडी वेट गराउँछ पहिला, मकै भर्छ अनि झ्याप्प लिएर जान्छ काँटासाटा गराएर। त्यसपछि साहुको खातामा पैसा झ्याप्प आउने होला, अनि सर्लक्क हामीलाई तलब दिन सजिलो हुन्छ नि त होइन। त्यसरी त हो नि चल्ने भनेको, नत्र कहाँ यत्रो मान्छे पालेर साध्यै लाग्छ त घरको पैसाले मात्रै। यहाँबाट उत्पादन हुनु पऱ्यो, उत्पादित चिजहरू बेच्नु पऱ्यो, बेचेको पैसा स्यालेरी दिने, त्यस बापत बचेको पैसा साहुलाई अलिकति फाइदा हुन्छ। अनि त्यही पैसामा तपाईँको मकैको बिउ किन्ने, औषधि किन्ने, कम्ता खर्च छैन यहाँनिर। खेती भन्नु मात्रै हो साथीहरू, यति धेरै औषधि र विषादीहरूमा यति धेरै खर्च गर्छ नि यहाँको। आमामामा। अनि मिसिनहरू हेर्नु न, मिसिनहरू यस्तो यस्तो ए वान ए वान मिसिनहरू राखेर खेती गरेको छ यार, गाह्रो छ। जति खेती गरेर इन्कम देखिन्छ नि, खर्च पनि त्यत्तिकै छ क्या यहाँनिर। हुन त फाइदा होला नहोला भन्न सकिन्न होइन, फाइदा नभइकन गर्ने पनि भयो नि, तर सधैँ फाइदा हुन्छ भन्ने पनि छैन नि। व्यापार बिजनेसहरूमा कहिलेकाहीँ लस माइनसमा पनि त गइरहेको हुन्छ नि होइन। हामी पनि एउटा सानो व्यापारीको हिसाबले पनि सोचौँ न, हाम्रो पनि त कहिलेकाहीँ यसो व्यापार स्यापार गर्दाखेरि सधैँ एक नासको कहाँ हुन्छ र होइन, सधैँ राम्रो हुन्छ भन्ने पनि छैन नि। त्यो अनुसारले अब के थाहा होइन उहाँहरूको चाहिँ के छ, तर खतरा हो यार, यस्तो डेन्जर खेती गरेको छ। अब यो गेट लगाउने बस्ने हो भित्र एउटा डब्बामा गएर, कोही आउला भन्ने छैन साथीहरू। यहाँ हिलोले चाहिँ हेर्नु नि, यहाँ बाटो यस्तो गाह्रो छ मलाई यहाँ। धन्न यो मेरो डब्बा अगाडि चाहिँ ग्राभल हालिदिएछ, यसो बाहिर निस्किनु पऱ्यो भने एकदम सहज हुन्छ कि। सही हो साथीहरू, सो यही थियो आजको अपडेट भन्दै आजको भ्लगबाट नै बिदा हुन चाहन्छु है। मलाई अलिक सन्चो नभएको भएर केही दिन यस्तो यस्तो पनि भइरहेको छ। अब सन्चो नभई नभए पनि बिरामी भयो अया आथा गर्दा के भ्लग बनाउनु होइन, लजै मोर त जे छ त्यही छ नि त। यस्तो हो पारा। Okay, thank you so much for watching. अब चाहिँ कन्टिन्यू गर्ने कोसिस गर्नेछु। अब हजुरहरूले यसो चाँडै निको होस् भनेर कामना गर्नु होला भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु है त साथीहरू। Okay, bye.